नमस्कार छ नेपाल देशका सबै प्रिय मित्रहरूलाई। र आजको यो गवाही रहेको छ विशेष गरिकन नेपाल देशको गृहमन्त्री सुदन गुरुङको बारेमा। सुदन गुरुङको बारेमा अहिले किनभने अब धेरै पक्ष विपक्षको कुराहरू आइपरेको कारणले गर्दाखेरि उहाँले राजीनामा दिनु परेको छ। अनि राजीनामा दिनु परेको कारणले गर्दाखेरि के भयो त र उहाँको पक्षमा जसले मानिसलाई बनाउनु भयो उहाँ सत्यका आत्माले नै अगमबानी गर्नुभयो। भनौँ भविष्यवाणी यो सबै शास्त्रमा चल्दछ र भविष्यवाणी र अगमबानी भएको छ र उहाँको विषयमा कुन प्रकारले भयो त भन्ने विषयमा तपाईँले यो पुरा भिडियो हेर्नु गई सुन्नुहोस्, तपाईँले सुन्न पाउनुहुनेछ। किनकि जो व्यक्ति झुटमा परेको छैन, सत्यको पक्षमा छ, त्यो व्यक्तिलाई स्वर्गबाट उत्रि आउनुहुने सत्यताको पवित्र आत्माले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ अनि आफ्नो जो दाससँग रहनुभएको छ उसको आत्माद्वारा देखाउनुहुन्छ। तपाईँ कसरी कुन प्रकारले देखाउनु भयो त भन्ने बारेमा अहिले म पहिला उहाँको दुःख भोगको कुराहरू म तपाईँलाई सुनाउँछु। बाँकी अरू जेनजीहरूले पनि बोल्नु भएको छ र त्यो बारेमा म तपाईँलाई देखाउनेछु र पछि म तपाईँलाई भविष्य अगमबानी कसरी पुरा हुन्छ त भन्ने बारेमा म तपाईँलाई बताइदिनेछु। र किनभने सत्यको पक्षमा हुने कुरामा हुनेहरूको साथमा सत्यको आत्माले लड्दछ, तर झुट्टाको पक्षमा लड्ने व्यक्तिहरूको साथमा सत्यको आत्मा हुनुहुन्न। अनि यसबारेमा तपाईँलाई म स्पष्ट रूपले बताइदिनेछु र तपाईँले यो भिडियो सकेसम्म हेर्नुहोस्। र अब अरू जेनजी युवाहरूले के भन्दैछ त उहाँको सुदन गुरुङको बारेमा भन्ने कुरा तपाईँलाई फेरि म देखाउनेछु। हजुरहरूले हेर्नुभयो अगाडि फोटोमा जुन प्रकारले देखाइएको छ त्यसै प्रकारले मैले देखेको छु बेलुकाको समयमा। र जनताले सुदन गुरुङलाई माथि काँधमा बोकेको र माथि काँधमा बोकेको लडाएर बोकेको होइन, सुदन गुरुङ जस्तै नानी बाउहरूले आमाहरूले जसरी काँधमा बोक्छ माथि ठाडो राखेर, त्यसै प्रकारले काँधमा बोकेको देखेँ। अनुहार यसै प्रकारले स्पष्ट रूपले देखेँ नजिकैबाट, सुदन गुरुङ भनेर स्पष्टै देखियो। र जनता चाहिँ ग्राउन्डमा पुरै भरिपूर्णता थियो र थुप्रै नै थियो। गन्ती गर्नु पनि देखेको टाइमको गन्ती।